चुनावभन्दा अगाडि नै बालेन र रविको सही भएको पत्र चाहिँ भारतका नरेन्द्र मोदीलाई पठाएछ। हेर्नु त यहाँ है, चुनाव अघि नै रवि बालेनको सत्ताभ्यास, संयुक्त हस्ताक्षरमा मोदीलाई पत्र, बालेनलाई प्रधानमन्त्री प्रस्तावित गरिएको जानकारी, सीमा समस्याबारे यस्तो छ दृष्टिकोण। आम निर्वाचनबाट बहुमत ल्याएर सरकार बनाउन विश्वस्त रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेदेखि नै सत्याभ्यास थालेको छ। रासपा दुई प्रमुख नेता रवि लामिछाने र बालेन्द्र शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संयुक्त हस्ताक्षर भएको पत्र पठाएको हो। दुई नेताद्वारा हस्ताक्षर गरिएको पत्रको प्रतिलिपि नेपाल प्रेसलाई प्राप्त भएको छ। भारतको गणतन्त्र दिवसको अर्थात् सन्दर्भ पारेर गत जनवरी 25 मा यो पत्र पठाइएको, जसमा कूटनैतिक र राजनीतिक विषयवस्तु समावेश छन्। पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीमा अघि सारेको अवगत गराइएको छ। एउटा पार्टीले अमुक नेतालाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तावित गरिँदा विदेशी सरकार प्रमुखलाई जानकारी गराउने आम प्रचलन छैन। पत्राचार भावको अब भने सरकारको नेतृत्व रासपाले गर्ने निश्चय भएकोतर्फ इङ्गित गर्छ। रासपाको नेतृत्वमा सरकार बनेपछि भारतसँगको पारस्परिक विश्वास र भरोसा अझ दृढ हुने विश्वास व्यक्त गरिएको छ। पत्रमा लेखिएको छ, हाम्रो नेतृत्वमा सरकार गठन भएपछि द्विपक्षीय सम्बन्ध अभिवृद्धि गर्न तथा पारस्परिक विश्वास र भरोसा अझ सुदृढ गर्न व्यावहारिक तथा परिमाणमुखी उपायहरू अवलम्बन गर्ने हाम्रो अभिप्राय छ। यस प्रयासमा भारतीय पक्षबाट रचनात्मक तथा पारस्परिक संलग्नताको अपेक्षा गर्दछौँ। नेपालमा हुन लागेको आम निर्वाचन सफल बनाउन भारतले गरेको आर्थिक, राजनैतिक र सामग्रीजन्य सहयोगप्रति नेताद्वयले गहिरो आभार प्रकट गरेका छन्। भारतको निरन्तर सहयोगले नेपालको सद्भाव, स्थिरता, संस्थागत सुदृढीकरण र दिगो विकासमा सकारात्मक योगदान पुर्याउने विश्वास उनीहरूको छ। हालैको जनआन्दोलनका नेतृत्वकर्ताहरूले युवा पुस्तामा प्रतिनिधिहरूसँग मिलेर आफ्नो राजनीतिक प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि एकीकृत गरेको पत्रमा उल्लेख छ। हामी आगामी आम निर्वाचनलाई आत्मविश्वासका साथ सामना गरिरहेका छौँ। पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको पदका उम्मेदवारको रूपमा मनोनयन गरेको छ। उहाँको नेतृत्वमा नेपाल भारत सम्बन्ध र राज्यको संरचना तथा पारस्परिक हितका आधारमा अझ अगाडि बढ्ने अवसर प्राप्त गर्नेछ भन्ने हाम्रो धारणा छ, पत्रमा भनिएको छ। नेताद्वय नेपाल भारतको सीमा सम्बन्धका विषयमा पनि चर्चा गरिएको छ। सीमाको विषयलाई ऐतिहासिक समझदारी तथा समसामयिक यथार्थलाई ध्यानमा राखेर समाधान गर्नुपर्ने तर्क अघि सारिएको छ। समसामयिक अर्थको अभिप्राय खुलेको छैन। पत्रमा भनिएको छ, नेपाल भारत सीमा समस्या समाधानमा हाम्रो धारणा स्पष्ट रूपमा अभिव्यक्त छ र यस्ता विषयहरूमा ऐतिहासिक समझदारी र समसामयिक अर्थ दुवैलाई ध्यानमा राखी संवादमार्फत समाधान गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्तद्वारा निर्देशित छ। पत्रमा भारत अधीन स्थल कालापानी नेपाली भूभागबारे चर्चा गरिएको छैन। वर्तमान वैश्विक परिवेश तथा नेपालको राष्ट्रिय हितलाई ध्यानमा राख्दै आफूहरू सबै छिमेकी मुलुकसँग मैत्रीपूर्ण र रचनात्मक सम्बन्ध कायम राख्न प्रतिबद्ध रहेको अवगत गराएको छ। कुनै पनि अवस्थामा समस्या उत्पन्न भएमा संवादमार्फत समाधान खोज्दै द्विपक्षीय सम्बन्धलाई पारस्परिक समझदारी र सहकार्यको उच्च स्तरमा पुर्याउने उद्देश्य रहेको पत्रमा उल्लेख छ। नेपाल र भारतबीचको गहिरो ऐतिहासिक, सांस्कृतिक तथा भौगोलिक सम्बन्धलाई दृष्टिगत गर्दै नेपालले आफ्ना गतिविधिहरूमा भारत वैध हितहरूमा प्रतिकूल प्रभाव नपरोस् भन्ने कुरामा सजग रहनेछ, पत्रमा लेखिएको छ। यही भावनासहित नेपालसँग भारतको दीर्घकालीन सहकार्य र संलग्नताको निरन्तरता अपेक्षा गरिएको छ। विगतका सरकारहरूको कार्यकालमा नेपाल भारत सम्बन्ध तथा अन्य अन्तर्राष्ट्रिय सम्बन्धहरू केही सीमितता देखिएको नेताद्वयले बताएका छन्। उनीहरूले भनेका छन्, हाम्रो ठोस धारणा छ कि बाह्य सम्बन्धहरूको प्रभावकारिता र विश्वसनीयतामा आन्तरिक सुशासनको गुणस्तर घनिष्ठ रूपमा सम्बन्धित छ। विगतका सुशासन सम्बन्धी चुनौतीहरूको नेपालमा राजनैतिक जटिलताको अवस्था सिर्जना गरेको थियो भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायलाई अवगतै छ। यसै सन्दर्भमा हाम्रो नेतृत्व सुशासन स्थापना गर्न व्यापक सुधार पहल आवश्यक हुनेछ। सुशासनको सिद्धान्तसँग संस्थागत ढङ्गले निर्माण गरिएका कानुनहरूको पुनरावलोकन तथा खारेजी तथा विधिसम्मत प्रक्रिया अवलम्बन नगरी गरिएका संवैधानिक तथा कानुनी संशोधनहरूको पुनर्मूल्याङ्कनमा प्राथमिकता दिनेछ। आवश्यक परे संवैधानिक सुधारतर्फ समेत प्रभावकारी शासन स्थापना गर्दै नेपाली जनताको विकास सम्बन्धी आकाङ्क्षालाई सम्बोधन गरिने पत्रमा उल्लेख छ। हेर्नुहोस्, पत्रको नेपाली अनुवाद कस्तो छ त हेर्नुहोस् है, यहाँ सर हेर्न सकिन्छ। यसरी तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ नेपाल बेसमा, त्यही नै हो मैले भनेको नै होला, हेर्नुहोस् है त।